अल्पमतमा ओली, के एमाले फुट्दैछ? ओलीको अन्तिम दाउ, के एमालेमा ओली युगको अन्त्य हुन लागेको हो या ओलीले फेरि कुनै नयाँ कार्ड फालेर पार्टी सत्ता जोगाउनेछन्? अब के होला एमालेमा? आजको विशेष रिपोर्टमा हामी यसै विषयमा केन्द्रित हुनेछौँ। एमाले भित्र एउटा यस्तो मोड आएको छ जहाँ अध्यक्ष केपी ओली पहिलो पटक आफ्नै विश्वास पात्रहरूबाट घेरिएका छन्। 11औं महाधिवेशनबाट शक्तिशाली बनेर निस्किएका ओली अहिले आफ्नै 19 सदस्यीय सचिवालयमा अल्पमतमा परेका छन्। कुनै समय ओलीका दायाँ र बायाँ हात मानिने विष्णु पौडेल र शङ्कर पोखरेलले नै अहिले ओली विरुद्ध मोर्चाबन्दी कसेका छन्। एमालेको 19 सदस्यीय सचिवालयमा अहिले समीकरण पुरै बदलिएको छ। गोकर्ण विष्ट र योगेश भट्टराई त पहिले नै अर्को समूहबाट आएका नेता थिए, तर अचम्म त तब भयो जब ओलीले आफैले रोजेर पदाधिकारी बनाएका विष्णु पौडेल र शङ्कर पोखरेलले नै साथ छोडे। अहिले ओलीको पक्षमा खुला रूपमा उभिने नेताहरूमा उपाध्यक्ष रामबहादुर थापा बादल, उपमहासचिव लेखराज भट्ट र सचिव महेश बस्नेत मात्र बाँकी देखिएका छन्। बाँकी नेताहरू या त मौन छन् या ओलीको नेतृत्वले अब पार्टी चल्न सक्दैन भन्ने निष्कर्षमा पुगेका छन्। विशेष गरी गत फागुन 21 को चुनावमा एमाले बेहोरेको पराजयपछि ओलीमाथि नैतिक दबाब बढेको छ। सचिवालयमा अल्पमतमा परेपछि ओली चुप लागेर कदापि बसेका छैनन्। उनले आफ्नो शक्ति केन्द्र अब केन्द्रीय कमिटी र प्रदेश कमिटीतर्फ मोडेका छन्। जेठ 31 गते बेलुका 7 बजे ओलीले बागमती प्रदेशका केन्द्रीय सदस्य र पदाधिकारीहरूलाई आफ्नै निवास गुन्डुमा बोलाएर 2 घण्टा लामो छलफल गरे। म कुनै हालतमा छोड्दिन, म टीका लगाएर आएको होइन, चुनाव जितेर आएको हुँ, यो हेर्नुहोस्।
म ढल्न सक्छु, पसारिन सक्छु, तर म घुँडा टेक्नेवाला छैन। मेरो शिर काटिन सक्छ, तर मेरो शिर झुक्नेवाला छैन। पक्राउ गर्न राति आउँदाखेरि छक्क परे। बिहान 5 बजीसम्म त मैले ढोका खोलिनँ। पुलिसलाई कति बेर मन लाग्छ त्यति बेर म ढोका खोलेर तैनात किन हुनु परेको छ? मैले जागिर खाइदिएको छ थोडा।
ओलीले त्यहाँ आफू शारीरिक र मानसिक रूपमा सक्षम रहेको दाबी मात्र गरेनन्, बरु आफ्नै तुलना अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग समेत गरे। ओलीले गुन्डुको बैठकमा आफ्ना दुई प्रमुख सारथी विष्णु पौडेल र शङ्कर पोखरेलप्रति कडा असन्तुष्टि जनाए। उनले उनीहरूमाथि लोभी पापीको संज्ञा दिँदै पार्टी फुटाउन खोजेको आरोप समेत लगाए। तर विरोधी खेमाको तयारी अर्कै छ। उनीहरू सचिवालयमा ओलीलाई घेराबन्दी गरेपछि अब केन्द्रीय कमिटीमा पनि बहुमत जुटाउने र आवश्यक परे विशेष महाधिवेशन बोलाएर ओलीलाई विधिसम्मत ढङ्गले बिदा गर्ने तयारीमा छन्। यदि विष्णु पौडेल, शङ्कर पोखरेल, पृथ्वी सुब्बा गुरुङ र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको शक्ति एकै ठाउँमा उभियो भने ओलीका लागि जिल्ला र प्रदेशमा पनि बहुमत जोगाउन फलामको चिउरा चपाउन सरह हुनेछ। राजीनामाको चर्को दबाब आएपछि ओलीले एउटै रणनीतिक चाल चल्दै बादलको नेतृत्वमा 15 सदस्यीय पार्टी शुद्धिकरण तथा पुनर्गठन कार्यदल गठन गरेका छन्। यस कार्यदलमा असन्तुष्ट नेताहरूलाई पनि राखिएको छ। ओलीको आशा छ बादलले बुझाउने प्रतिवेदनले उनलाई तत्काल राजीनामा दिनुपर्ने अवस्थाबाट जोगाउनेछ। तर तल्लो तहका कार्यकर्ता र पदाधिकारीहरू अब पुरानै रटान सुन्ने मुडमा छैनन्। एमाले अहिले इतिहासकै गम्भीर मोडमा छ, अर्थात् कमजोर छ। एकातिर म ढले भने ढले तर शिर झुकाउँदिन भन्ने अडानमा रहेका ओली छन् भने अर्कातिर पार्टीलाई नयाँ ढङ्गले पुनर्गठन गर्नुपर्छ भन्ने प्रभावशाली नेताहरूको समूह। यो शक्ति सङ्घर्षले एमालेलाई थप सुदृढ बनाउँछ या विभाजनको नयाँ बिउ रोप्छ, त्यो भने आगामी असार 19 सम्मको सुझाव सङ्कलन र त्यसपछिको केन्द्रीय कमिटी बैठकले तय गर्नेछ। तर एउटा कुरा प्रष्ट छ, एमाले भित्र अब ओलीको एक लौटी चल्ने दिन सकिएका सङ्केतहरू देखिन थालेका छन्। राजनीतिमा कोही स्थायी शत्रु वा मित्र हुँदैनन् भनिन्छ। एमालेको यो अन्तर्कलहले यसलाई पुनः पुष्टि गरेको छ।